वर्णनमिडिया एक अनलाइन पत्रिका। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हामी सबैले सम्झौं वर्णनमिडिया.com।
राज्यका प्रमुख अंगहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्। व्यवस्थापिकाले कानून निर्माण गर्ने, कार्यपालिकाले कानूनको कार्यान्वयन गर्ने र न्यायपालिकाले कानून कार्यान्वयन न्यायसंगत तरिकाले भए नभएको हेर्ने गर्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यी अंगहरूले एकअर्कालाई हस्तक्षेप गर्न मिल्दैन। आफ्नो जिम्मेवारीमा काम गर्न यिनीहरू स्वतन्त्र छन्। नेपालमा यिनीहरूले कसरी अभ्यास गरिरहेका छन्, हेरौं एक रिपोर्ट। सर्वाेच्च अदालतका निर्णय नजिर बन्छन्, तिनले कानूनको हैसियत पाउँछन्। न्यायाधीशहरूको नियुक्ति दलको कोटा र अन्य प्रभावबाट निर्देशित हुन्छ भन्ने कुरा जनताको दिमागमा स्थापित भएमा न्यायको लागि उनीहरू अदालत आउने छैनन्। आज नभए पनि भोलि उनीहरू बाध्य हुनेछन् या बनाइनेछन्। सर्वोच्चको र न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता, विवेकशीलताको पक्षमा उभिन। न्याय पद्धति कस्तो हुनुपर्छ त्यो संविधान र राजनीतिक पद्धतिले छनौट गर्ने विषय हो। तर न्यायाधीश कस्तो हुनुपर्छ भन्ने बारे सबै पद्धतिमा जनता स्पष्ट छन्। उनीहरू योग्य, निष्पक्ष, चरित्रवान र दलीय या अन्य स्वार्थभन्दा माथि हुन सक्नुपर्छ। प्रतिशोधको औजार होइन, संविधानको मर्म र अक्षरले उनीहरूलाई निर्देशित गर्न सक्नुपर्छ न्याय सम्पादनमा। न्यायालयमा जनताको विश्वास ह्रास हुँदै गएमा अन्ततः त्यसले विद्यमान राजनीतिक पद्धति र संविधानको वैधानिकता र स्वीकार्यतामा चोट पुर्याउनेछ। यो बुझेमा अदालत या न्यायिक नेतृत्वले अहिले पनि आफूलाई सुधार्दै संविधानवादलाई ध्वस्त हुनबाट केही हदसम्म बचाउन सक्छ। नेपालको राजनीतिक क्षेत्रले न्यायपालिकाको विषयलाई प्राय छलफलको नीतिगत एजेन्डा नै नबनाएका कारण न्यायपालिका कमजोर, विकृत र शक्तिहीन हुँदै गएको छ। कस्तो न्यायपालिका, कस्ता न्यायाधीश र कस्तो न्याय भन्ने विषय राजनीतिक र नीतिगत विषय भएकाले यस्ता विषय राजनीतिक दलका छलफलका विषय हुन् र हुनुपर्छ। न्यायाधीशले गरेका गलत फैसला, आचरण विपरीतका अन्य कार्य, उच्च नैतिक चरित्रमा प्रश्न उठ्न सक्ने क्रियाकलापहरू, कार्यसम्पादनका क्रममा गरेका गम्भीर प्रकृतिका अक्षमता र इमान्दारीपूर्वक पदीय आचरण वा कार्यक्षमता वहन गर्न नसक्ने विषयहरूमा न्यायाधीशलाई निरन्तर महाअभियोगको तरबार देखाइरहने अधिकार राजनीतिक दलहरूसँगै सुरक्षित भएकाले त्यो हतियारको प्रयोग हुन सक्ने जोखिमबाट न्यायाधीशहरू सदैव सजग रहिरहने वातावरण राजनीतिक क्षेत्रले बनाइरहनुपर्छ। राजनीतिज्ञले न्यायाधीशलाई आफ्नो पक्षमा फैसला गराउन वा आफ्नो विपक्षमा फैसला आएको अवस्थामा त्यसको रिसिभी साध्न वा निरन्तर भय र त्रासको घेरामा राखिरहन कदापि प्रयोग गर्न पाइँदैन। नेपालको न्यायपालिकालाई चरम दुरुपयोग गर्ने र निरन्तर आफ्नो राजनीतिक स्वार्थपूर्तिको साधन बनाउने खेलको सुरुवात पञ्चायती व्यवस्थाबाटै भएको हो। राजनीतिक परिवर्तनको आन्दोलन दबाउन लागेका राजनीतिक व्यक्तिहरूको मुद्दा हेर्न अलग्गै विशेष अदालत बनाउने, त्यस्तो अदालतबाट मृत्युदण्ड समेतको फैसला गराउने, राजनीतिक दलका नेता तथा कार्यकर्तालाई कृत्रिम मुद्दा सिर्जना गरी फसाउने जस्ता कार्य गरी परिवर्तनको प्रवाहलाई न्यायपालिकाको आवरणमा अवरुद्ध गर्ने सोचको चरम उत्कर्षता बहुदलीय कालमा समेत राजा ज्ञानेन्द्रले शाही आयोग गठन गरेर प्रमाणित गरे, तर जनबलको अगाडि त्यो हतियार पनि काम लागेन र न्यायपालिकाबाटै त्यसको विघटन पनि भयो। परिवर्तन विरोधी कित्ताबाट न्यायपालिकामा गरेको हस्तक्षेपको चरम नमुना यही शाही आयोग प्रकरण नै थियो। न्यायालयको खास गरी न्याय सम्पादनको विषय राष्ट्रिय सुरक्षा, परराष्ट्र मामिला र कूटनीतिक सम्बन्ध, व्यक्तिका गोपनीयता जस्ता क्षेत्र प्रेसका लागि संवेदनशील क्षेत्र भएकाले यी विषयसँग सम्बन्धित समाचार प्रकाशन पूर्व प्रेससँग अधिकतम सावधानीको अपेक्षा गरिन्छ। तर नेपाली प्रेसले हालसम्म संवेदनशील क्षेत्रको वर्गीकरण गरेको प्रतीत हालसम्म हुन सकेको छैन। न्याय टिकाउ हुनका लागि न्यायाधीश पनि टिकाउ हुनुपर्छ। नेपालमा उमेर ढल्केपछि सर्वोच्चमा न्यायाधीश नियुक्ति गरिन्छ। प्रधान न्यायाधीश बन्ने बेलासम्म 65 वर्ष उमेर पूरा भइसक्ने हुँदा प्रधान न्यायाधीशको कार्यकाल निकै छोटो हुने गरेको छ। न्याय क्षेत्रमा केही राम्रा सुधारका कामहरू भइरहेका बेला उमेर हदबन्दी तोकेर काम अपुरो हुने अवस्था आउनु हुँदैन। अब उपरान्त कुनै पनि न्यायाधीशको निर्णयहरू आग्रह पूर्वाग्रहयुक्त भएमा त्यसमा तुरुन्त कारबाही गरौँ, तर लामो समय काम गर्न दिने वातावरण मिलाउनु कुनै पनि अर्थमा अनुचित देखिँदैन। विगतको केही प्रधान न्यायाधीशको अल्पावधिको समीक्षा गर्ने हो भने विश्वनाथ उपाध्यायपछि सुरेन्द्र प्रसाद सिंह 2 वर्ष, त्रिलोक प्रताप राणा 8 महिना, ओम भक्त श्रेष्ठ 7 महिना, मोहन प्रसाद शर्मा 19 महिना, केशव प्रसाद उपाध्याय 3 वर्ष, केदारनाथ उपाध्याय 2 वर्ष, गोविन्द बहादुर श्रेष्ठ 1 वर्ष, हरिप्रसाद शर्मा 7 महिना, दिलीप कुमार पौडेल 2 वर्ष, केदार प्रसाद गिरीको 2 वर्ष मात्रै कार्यकाल रह्यो। त्यसैगरी मिन बहादुर रायमाझी 7 महिना, अनुपराज शर्मा 4 महिना, रामप्रसाद श्रेष्ठ 1 वर्ष, खिलराज रेग्मी 3 वर्ष, दामोदर प्रसाद शर्मा 14 महिना, कामु समेत जोडेर रामकुमार शाह 8 महिना, कल्याण श्रेष्ठ 9 महिना, सुशीला कार्की 1 वर्ष, गोपाल प्रसाद पराजुली 8 महिना, ओमप्रकाश मिश्रको 4 महिना मात्रै कार्यकाल रह्यो। यो अस्थिरतालाई रोक्नुपर्छ भन्ने भावना धेरैबाट आइरहेको छ। विगत 25 वर्षदेखि नेपालमा कुनै प्रधान न्यायाधीशले 6 वर्षे कार्यकाल पूरा गर्न पाएका छैनन्। त्यस अवधिमा खासै उल्लेखनीय सुधारका कार्य पनि हुन सकेका देखिँदैनन्। नेपालको न्याय क्षेत्रमा एक कदम अगाडि बढ्ने मौका पनि यही नै हो। समयमै सरोकारवाला सबैले सोच्नुपर्ने र आवश्यक कदम उठाउनु पर्ने बेला पनि यही हो। अन्यथा न्यायालय सधैँ अस्थिरताको शिकार भइरहने देखिन्छ।